सम्माननीय सभामुख महोदय, आज देश कोरोनाले अझै फेरि बढिरहेको अवस्था छ र प्रतिगमनकारी कोरोना पनि धेरै सलबलाइरहेको छ। प्रतिगमन र अग्रगमनको बीचमा पनि बहस चलिरहेको छ। त्यसैले चाहिँ सबभन्दा पहिले प्रतिगमन र अग्रगमनको बीचको लडाइँबाट अहिले जुन सम्माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई चाहिँ बधाई र विगतको सरकारको गल्तीलाई नदोहोऱ्याइकन राम्रो काम गर्नुहुन्छ भने त्यसको लागि शुभकामना। एउटा बहस उठेको छ राम्री, परमादेश र जनादेश। परमादेशको कुरा गर्ने मित्रहरूलाई मेरो के आग्रह छ भने, यो हाउसमा हामी कुनै परमादेशबाट आएका होइनौँ, हामी जनादेशबाट आएका हौँ र जनादेशकै उसबाट त संविधान बनेको र संविधानले दिएको अधिकारलाई उचित ढङ्गले र अनुचित ढङ्गले प्रयोग गर्ने कुरामा चाहिँ विवाद भएको र संवैधानिक विवाद या कानुनी विवाद उठ्यो भने कसले हल गर्ने, त्यो संविधानमै उल्लेख भएको कुरा हो। मलाई चाहिँ जुन साथीहरू, जुन पार्टीले त्यो कुरा उठाइरहेको छ, ती साथीहरू पनि त्यो संविधान लेख्ने बेलामा हुनुहुन्थ्यो। म त फेरि फरक मान्छे परेँ, म त यो संविधान ठिक छैन, यो दफा ठिक छैन भनेर सडकमा कराइरहेको मान्छे हो। बरु हामीले यो कुरा यसमा ठिक छैन भन्दाखेरि त राम्रो हुन्छ। संविधान मान्ने मान्छेहरूले, संविधान लेखेर सही र उत्सव मनाउनेहरूले चाहिँ संविधानको प्रयोग गर्दाखेरि चाहिँ आफ्नो खुसी प्रयोग गर्न खोज्दाखेरि र त्यसलाई रोक्दाखेरि चाहिँ यो अध्यादेश के अरे यो चाहिँ परमादेश भयो, यो सरकार परमादेश भएको हो। म परमादेश भन्ने पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीजीलाई म के आग्रह गर्न चाहन्छु भने, यो हाउसमा नआइकन राजीनामा दिए हुन्छ र चुनाव लडेर आए भइहाल्यो नि त। 6 महिनामा यो सरकारले चुनाव गराइदिन्छ। उहाँलाई त्यो भूत सवार छ भने यो परमादेशबाट आएको छु, परमादेशबाट भने त्यो चाहिँ उहाँले र ज-जसलाई लागेको छ राजीनामा दिए हुन्छ कि मतलब परमादेश भन्ने अनि जनादेशको अपमान गर्ने। यो प्रतिनिधि सभा चाहिँ जनादेशबाट निर्माण भएको प्रतिनिधि सभा हो। हामी त्यसबाट यहाँ आएका मान्छेहरू हौँ। जे मन लाग्यो त्यही बोल्ने, जुन सदनमा आएर उफ्रिरहेको छ त्यसैको अपमान गर्ने। हुन त जे पनि बोल्न पाइन्छ यहाँ, तर आफ्नै मर्यादा आफै के हुँ त्यसलाई बिर्सिदिने काम चाहिँ नहोस् भन्ने मेरो आग्रह छ। र मैले एउटै पार्टी हुँदाखेरि मलाई सम्झना छ, मैले अध्यक्ष कमरेड प्रचण्डलाई भनेको थिएँ, पार्टीमै भनेको थियो, स्थायी समितिको बैठकमै भनेको थिएँ, कमरेडहरू उहाँ चाहिँ मेन्टली पनि ठिक हुनुहुन्न, फिजिकली पनि ठिक हुनुहुन्न, त्यसैले कुनै बेला पनि मतलब दुर्घटनाहरू हुनसक्छ। यो जिम्मेवारी उहाँलाई किन बोकाउनुहुन्छ, उहाँलाई चाहिँ अन्याय किन गर्नुहुन्छ? मैले अहिले एमालेका मान्य मित्रहरूलाई के भन्न चाहन्छु भने, जहाज उडाउने, सामान्य जहाज उडाउँदा क्याप्टेनहरूको त मेडिकल चेक हुन्छ, उसको स्वास्थ्य ठिक छ कि छैन, ब्रेन ठिक छ कि छैन भने चेक हुन्छ। यो देशकै जहाज उडाउन दिएपछि दुर्घटना हुँदैन? पार्टीकै जहाज उडाउन दियो भने दुर्घटना हुँदैन? अहिले कहाँ पुगिरहेको छ? हामीलाई दुःख लागेको छ। दुई तिहाईको, लगभग दुई तिहाईको कम्युनिस्ट सरकार चाहिँ खतम भएर गठबन्धनको सरकार बनेको छ। यो गठबन्धनलाई फेरि यो चाहिँ अप्राकृतिक रे, अनुचित, अपवित्र, यो संविधान आन्दोलन पनि गठबन्धनबाट भएको होइन, संयुक्त जनआन्दोलन पनि गठबन्धनैबाट भएको, अनि त्यसको उत्पादन अपवित्र होइन, संविधान पनि सबै मिलेर बनाएको होइन, त्यो संविधान पनि त अपवित्र भयो। आफ्नो सरकार पनि त गठबन्धनैबाट हो नि, म पनि त्यसमा मन्त्री थिएँ नि त, आफ्नै सरकार पनि गठबन्धनैबाट हो। के तपाईँहरू कहिले पनि काङ्ग्रेससँग गठबन्धन गर्नु भएन? काङ्ग्रेसको सरकारमा बस्नु भएन? बडा विचित्र छ कि आफू गर्दा ठिक, अरूले त्यही काम गर्दाखेरि बेठिक। थोरै पनि त नैतिकता हुनु पर्यो नि त। उहाँ चाहिँ प्रधानमन्त्री बन्नेको लागि चाहिँ संविधान स्वीकारेको, प्रधानमन्त्रीमा बस्नलाई सहमति तोडेने, फेरि तपाईँको प्रधानमन्त्री बन्नलाई नै मतलब तपाईँको मोर्चा बनाउने, संविधान के अरे चुनावी गठबन्धन गर्ने र प्रधानमन्त्रीमै टिक्नलाई चाहिँ त्यो पनि तोड्ने। जो चाहिँ पदको लागि चाहिँ सबै चिज बर्बाद गरेको छ, आन्दोलन बर्बाद गरेको छ, पार्टी बर्बाद गरेको छ, प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि धरापमा पार्यो। अनि उयो आएर शानले बोल्छन् सबै खत्तम, हुटी ट्याउले जस्तै आकाश थामे जस्तै आफू आकाश थामेको र अरू सबै डुबाउन खोजेको जस्तो, सुगार हटान जस्तो बाबा, एउटै टेप बजे जस्तो टेपमा उ गरे जस्तै, मतलब परमादेश परमादेश परमादेश। जसको मेन्टली बिग्रेको छ त्यो भन्छ परमादेश परमादेश। सबैजनाको त मेन्टली बिग्रेको हुन्न नि त। त्यसैले चाहिँ हामी चाहिँ सबैले चाहिँ
मान्य सदस्य आफ्नो भनाइ टुङ्ग्याउनुहोस्, समय सकिएको छ।
अरूलाई पनि दिनुभएको छ, मलाई पनि थोरै दिनुहोस् होइन। त्यसैले चाहिँ अब हामी म पनि मन्त्रीमै थिएँ, त्यहाँ चाहिँ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भन्ने भन्यो।
मान्यज्यू, वक्ता माननीयको समय सकिएपछि मान्यलाई म समय दिन्छु।
त्यसैले चाहिँ जति पनि भ्रष्टाचारहरू भएको छ सबै भ्रष्टाचारको चाहिँ छानबिन हुनुपर्छ। र अर्को चाहिँ मेरो कुरो के छ भने,
मान्य सदस्य समय सक्नुहोस्, समय थपिएको समय पनि सकिसक्यो।
म एक लाइनमा अब सकाउँछु, के अरे विदेशी ब्याङ्कमा कालो धनहरू छ, त्यसको पनि छानबिन हुनु पर्यो र त्यो काला धनहरू छ भने सबै चाहिँ नेपालमा ल्याउनु पर्यो। र नागरिकता विधेयक चाहिँ तत्कालै पास हुनु पर्यो। र एउटा संस्कृति चाहिँ आफू हुँदाखेरि केही नगर्ने, अरूले चाहिँ तत्कालै गरोस् भनेर जुन चाहनाहरू राखेछ त्यो चाहिँ हामी नगरौँ। धन्यवाद।